नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। आज हामीले जीवन, समाज र देशसँग सम्बन्धित रहेर केही आशाका, केही यथार्थता र केही सपनाका कुरा गर्छौँ। त्यसका लागि आज मैले अतिथिको रूपमा म्यागासेसे पुरस्कार पाउनुभएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई निम्त्याएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो देशको अहिलेको अवस्था देखेर तपाईँ खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ, के छ तपाईँको अलिकति अनुभूति बताइदिनुहोस् मलाई।
खुसी हुने, दुखी हुने त्यो एउटा मानवको एउटा स्वभाव हो। मान्छेहरू त्यस्तो हुन्छन् अधिकांश। तर जहाँसम्म म के भन्छु भने म आफूलाई लाग्ने एउटा व्यक्तिगत मेरो अनुभव के हो भने अब यो दुःख सुख अवस्था, राम्रो अवस्था नराम्रो अवस्था भनेको एउटा प्रक्रिया हो। यो सबैलाई पर्ने प्रक्रिया हो। यो हाम्रो देशलाई मात्र पर्ने प्रक्रिया होइन, एउटा व्यक्तिलाई मात्र पर्ने प्रक्रिया होइन। यो चाहिँ एउटा चक्र हो र यो चक्रमा चाहिँ हामी दुःख परेको बेलामा चाहिँ अनि रुने, अनि अलिकति रमाइलो भएको सुख परेको बेलामा हाँस्ने, त्यस्तो हुन्छ। तर मेरो आफ्नो व्यक्तिगत रूपमा मलाई चाहिँ दुःख सुख रमाइलो भन्ने कुराहरू जुनसुकै अवस्थामा पनि म चाहिँ त्यति एउटा इमोसनमा त्यति चाहिँ हतोत्साह हुने र त्यति चाहिँ उत्साहित हुने त्यस्तो चाहिँ हुँदैन। म चाहिँ जहिले पनि जुनसुकै अवस्थामा पनि अहिलेदेखि होइन पहिलादेखि नै मेरो भनौँ न सानो जीवनकालदेखि नै जो अहिलेसम्मको यो क्रममा मैले मेरो जीवन बिताएँ, त्यो जीवनमा चाहिँ मैले गर्ने कुरा त्यही हो। त्यस कारणले तपाईँले भने जस्तो अहिलेको जमानामा, अहिलेको अवस्थामा अब हतोत्साही पनि भएको छैन अनि राम्रो अवस्था छँदाखेरि एकदमै उत्साहित पनि थिएन। यो नर्मल तरिकाले चाहिँ अगाडि बढिरहन्छु।
जस्तो तपाईँ पनि यो समाजको एकजना प्रबुद्ध नागरिक हुनुहुन्छ। हाम्रो राजनीति, हाम्रो समाज देख्दाखेरि कतिपयले भद्रगोल भयो, अस्थिर भयो भनी टिका टिप्पणी गर्छन्। तपाईँलाई चाहिँ के लाग्छ, हामी किन फड्को मार्न सकेनौँ हाम्रो समाज अवस्थाबाट?
होइन, देशको अवस्था देखेर अलिकति त्यस्तो रमाइहाल्नु पर्ने अवस्था त छैन। किनभने हामी चाहिँ के छ त भने अब एउटा तथ्याङ्क अनुसार नै संसारको गरिब मुलुकहरूको मध्येमा अलि तलैको मुलुक पऱ्यौँ आर्थिक विकासको हिसाबले अथवा यो भौतिक विकासको हिसाबले हामी चाहिँ यहाँ तल परेकै हो। र यो तल हामी मात्र छैनौँ, अरू पनि छन्, धेरै मुलुकहरू छन्। तर यस्तो अवस्थामा हामीले चाहिँ के त भन्दाखेरि हतोत्साह भएर चाहिँ केही काम छैन, अथवा यसको लागि नकारात्मक टीका टिप्पणी गरेर मात्रै त्यो केही फाइदा छैन। त्यस कारणले यस्तो अवस्थामा, जुन अवस्थामा छ हाम्रो देश, यो अवस्थामा हामीले गर्ने भनेको के हो भने एउटा सकारात्मक रूपले आफूले एउटा नागरिकको हिसाबले गर्न सकिने एउटा दायित्व पुरा गर्ने हो। जसले पनि यो होइन कि यो चाहिँ आफू चाहिँ यो देशसँग सम्बन्धित नभएको जस्तो गरेर अनि देशलाई गाली गर्ने, अरूलाई गाली गर्ने, यस्तो किसिमले चाहिँ यो उँभो लागिने छैन।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आशा लाग्ने पक्षहरू पनि केही होला। नेपालको सुन्दर भविष्य चाहिँ तपाईँ केमा देख्नुहुन्छ? नेपालको कुन फ्याक्टरमा चाहिँ या कुन पक्षमा चाहिँ तपाईँ सुन्दर अवस्था देख्नुहुन्छ?
सुन्दर अवस्था त हरेक कुरामा सुन्दर छ। नेपाल एउटा भौगोलिक हिसाबले संसारको एकदमै सुन्दर देश हो, प्राकृतिक हैन दृश्यको हिसाबले। अब सांस्कृतिक हिसाबले सोच्ने हो भने अब यहाँ एकदमै विभिन्न बहुल संस्कृति भएको देश हो। यत्रो सानो मुलुकमा यति धेरै किसिमको भाषा, यति धेरै किसिमको संस्कृति चाहिँ छ। यो पनि एकदमै धनी देश छ। अनि प्राकृतिक स्रोतको रूपमा, स्रोत साधनको रूपमा चाहिँ हेर्ने हो भने हामीमा प्रशस्तै मात्रामा प्राकृतिक स्रोत साधनहरू छन्। अब यो सबै हिसाबले हेर्ने हो भने हामी चाहिँ त अहिले त विकसित देशहरू जत्तिकै हुनुपर्ने हो, तर हामी त्यो अवस्थामा किन पुगेनौँ भन्ने कुरा नै प्रमुख कुरा हो। र एउटा नागरिकको हिसाबले हामी सबै नेपालीले, मैले मात्र भनेको छैन, हामी सबै नेपालीले सोच्नुपर्ने कुरा के हो भने यति धेरै कुरामा हामी एकदम समृद्धि हुँदा हुँदै पनि भौतिक विकासमा र आर्थिक रूपमा चाहिँ हामी किन गरिब भयौँ।
के लाग्छ? जस्तो म यसमा तपाईँलाई अलिकति पृष्ठभूमिमा भन्छु, जस्तो हाम्रो व्यवस्थाहरू पटक पटक फेरिए, तपाईँले भनिरहँदाखेरि हामी सबैले देखेकै छौँ हाम्रो सामर्थ्य प्राकृतिक स्रोत साधन या ह्युमन रिसोर्स हिसाबले पनि हामी सम्पन्न छौँ र पनि हामी जहाँका तहीँ अवस्थामा छौँ। जनताको जीवनशैली बदलिएको छैन, जीवनस्तर जहाँको तहीँ छ। यसको चाहिँ मूल चुरो कुरो के देख्नुहुन्छ तपाईँले? किनभने तपाईँले त हेरिरहनु भएको छ राम्रोसँग समाजलाई,
अब यसमा विभिन्न व्यक्तिको विभिन्न सोचाइ हुन्छ। हामीले चाहिँ अहिलेको भनौँ न हाम्रै मेरै आफ्नै उमेरको हिसाबले पनि मैले पनि विभिन्न किसिमको एउटा राजनैतिक व्यवस्थाहरू देखियो र राजनीतिक व्यवस्थाहरू परिवर्तन भयो र यो राजनीतिक परिवर्तन राजनीतिक व्यवस्था जुन छ परिवर्तन गर्ने एउटा मुख्य त्यसको एजेन्डा के हुन्छ भने जहाँ पनि नेपालमा मात्र होइन कि पुरानो राजनीतिक व्यवस्थाले अवस्थाले चाहिँ काम गरेन, त्यस कारणले नयाँ सिस्टम ल्याउनु पर्यो भन्ने किसिमले अब धेरै किसिमको राजनैतिक परिवर्तनहरू पनि भयो। तर यो सबै हामीले देखेकै कुरा हो। हामीले के ठान्छौँ भने एउटा राजनीतिक जुन परिवर्तन छ गर्यो भने राम्रो हुन्छ होला भनेर अब राजनीतिक परिवर्तन गर्यो,
व्यवस्था परिवर्तन गर्यो भनौँ न,
व्यवस्था परिवर्तन गर्यो। जस्तो राणा शासनले गर्दाखेरि यो देशको विकास हुन सकेन भनेर देशमा चाहिँ प्रजातन्त्र ल्यायो। अब प्रजातन्त्रकै कुरामा पनि बहुदलीय व्यवस्थाकै कुरामा पनि राम्रो भएन भनेर फेरि निर्दलीय व्यवस्था ल्यायो।
गणतन्त्रसम्म पुग्यो।
अब निर्दलीय व्यवस्थाले पनि राम्रो काम भएन भनेर अब बहुदलीय व्यवस्था ल्यायो। अब बहुदलीय व्यवस्थाले मात्रै काम गरेन भनेर अहिले गणतन्त्र अब व्यवस्था ल्याइयो। हामी केमा अल्झिरहेको देखिन्छ भने यसरी व्यवस्था परिवर्तन गर्दैमा राम्रो हुन्छ भन्ने आश चाहिँ सबैले गरेको हो, तर भने जस्तो भएको छैन।
त्यही त, त्यसमा चाहिँ जिम्मेवार चाहिँ को देख्नुहुन्छ? नेताहरूले राम्रोसँग गर्न नसकेका कि सत्ता सञ्चालनमा हाम्रो अनुभव नभए कि
अब यस्तो यो जिम्मेवार भनेको अब यहाँ धेरैले भन्ने गरेको कुरा के छ भने हामीले चाहिँ हाम्रो दोष चाहिँ अर्काको थाप्लोमा हालिदिन्छौँ। हामीले के भन्छौँ भने यो एउटा संस्कार के छ भने मैले गर्न सकिनँ भने मैले गरेको काम विफल भयो भने मैले चाहिँ फलानाले गर्दाखेरि चाहिँ यस्तो भयो भन्छौँ।
त्यो नेपाली कल्चर भनौँ
अब यहाँ विभिन्न कुराहरू छन्। मुख्य कुरा के छ त भन्दाखेरि जस्तो एउटा हामीलाई चाहिँ वैदेशिक यो उसहरूले उपनिवेशवादले भनौँ अथवा वैदेशिक चाहिँ उसले के अरे थिचोमिचोले गर्दाखेरि भनौँ अथवा वैदेशिक चाहिँ किसिमको चाहिँ अब के भन्ने त्यसलाई षड्यन्त्र
होइन, हिजो त त्यो भनी देखाउने ठाउँहरू थियो, तपाईँले भने जस्तो विदेशी हस्तक्षेप भनिन्थ्यो होला, पछि राजालाई निर्दलीय व्यवस्थालाई भनियो, पछि राजालाई भनियो।
होइन, अहिले पनि भनिराखिएको छ।
अब दोष कसलाई देखाउने भन्नुहोस् त?
अहिले पनि वैदेशिक हस्तक्षेपले गर्दाखेरि हामी यस्तो भयो भनेर हाम्रो एउटा सबैले चाहिँ एउटा साधारण अवस्थामा सबैले भन्ने कुरा त्यही हो। तर मुख्य चाहिँ के हो त भन्दाखेरि देशको विकास नहुने एउटै कारण छ मैले देखेको है, अब अरूले कति कारण देखेको छन् थाहा छैन। देशको एउटै कारण यो हो जुन छ हस्तक्षेप हुने भन्नेदेखि लिएर देशको विकास नहुने भन्नेदेखि लिएर एउटै कारण के छ त भन्दाखेरि हामीहरूमा एउटा संस्कारको चाहिँ विकास हुन सकेन। त्यो संस्कार भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गर्ने, आविष्कार गर्ने, कुनै चिज चाहिँ बनाउने, त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने, उत्पादन गर्ने, त्यसको व्यापार गर्ने, व्यापार गरेर राष्ट्रिय व्यापार अन्तर्राष्ट्रिय व्यापार गर्ने, त्यस्तो किसिमको संस्कार कहिले पनि बसेन र आजको मितिसम्म पनि त्यो बस्न सकिरहेको छैन। भनेको मतलब यो नहुनुको कारण के छ त भन्दाखेरि नेपालमा अनुसन्धान आविष्कार गर्ने, विकास गर्ने, यो त के हो भने एउटा प्रक्रिया हो। यो प्रक्रियामा चाहिँ हामी कहिले पनि यस्तो किसिमको संस्कारलाई चाहिँ यो हाम्रो देशमा चाहिँ के अरे राख्न सकेनौँ।
जस्तो नेपालमा राजनीतिक दलहरू, पार्टीका नेताहरू प्रति आम मानिसको अहिले एक खालको गुनासो भनौँ, एक खालको चिन्ता बढ्दै गइरहेको छ। किन नेपालका नेताहरूले या दलहरूले जनताको अपेक्षा पुरा गर्नलाई चाहिँ सकेनन् भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त?
त्यो सबैको कारण त्यही हो कि आखिरीमा देशको विकास त आर्थिक विकास त भएन। आर्थिक विकास भएन भनेदेखि सबै कुराहरू के हुन्छ, गन्डगोल हुन्छ, भाँडभैलो हुन्छ क्या।
अनि त्यो आर्थिक विकासतिर चाहिँ नेताहरूको या दलहरूको या सत्ता सञ्चालकहरूको ध्यान चाहिँ किन नगएको?
आर्थिक विकास होइन, ध्यान मात्र गएर हुँदैन नि। ध्यान त सबैको ध्यान गएको छ, आर्थिक विकास गरौँ भनेर सबैले भनिरहेको छ। आर्थिक विकास गर्नको लागि चाहिने मन्त्र के हो, त्यो मन्त्र त सबैले सिक्नु पर्यो नि।
बताइदिनुहोस् त आज दर्शकहरूलाई, के हो त्यो मन्त्र?
आर्थिक विकास गर्ने मन्त्र यो मैले चाहिँ मेरो आफ्नो मन्त्र होइन, यो मन्त्र चाहिँ सारा विकसित देशहरूले गरेको मन्त्र हो, उनीहरूले प्रयोग गरेको मन्त्र हो। त्यो मन्त्र के हो भने देशको आर्थिक विकास गर्नको लागि अनुसन्धान तथा विकास, रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा हुनैपर्छ र त्यो कुरालाई चाहिँ उच्च प्राथमिकता दिनुपर्छ। त्यो रिसर्च एन्ड डेभलपमेन्ट गर्नको लागि गर्ने कसले भन्दाखेरि प्रतिभा भएको मान्छेहरूले गर्ने हो, सबैले गर्न सक्दैन, एकदमै सृजनशील प्रतिभा भएको मान्छेहरूले गर्ने हो। र त्यो सृजनशील प्रतिभा भएको मान्छेहरूले केही गर्न खोज्यो भने उनीहरूलाई राज्यले चाहिँ सहयोग गर्ने हो अथवा समाजले सहयोग गर्ने हो। राज्यले पनि सहयोग नगर्ने प्रतिभाशाली व्यक्तिहरूलाई, समाजले पनि नगर्ने, समाजमा त्यस्तो संस्कार नहुने, अनि हाम्रो नेताहरू पनि त्यही संस्कारमा हुर्किएको भएको हुनाले उनीहरूलाई पनि वास्ता नहुने।
भनेपछि नेपालका दलहरू, नेपालका नेताहरू, नेपालका सत्ता सञ्चालकहरू चाहिँ उल्टो बाटोमा हिँडेको छ भन्ने चाहिँ विकास र समृद्धि त हिँडाइ उल्टो भयो,
उल्टो भयो कि बाटो बिरायो।
बाटो बिरायो।
यसलाई चाहिँ मैले के भन्छु भने बाटो बिराएको भन्छु। किनभनेदेखि जान्छु चाहिँ भनेर मुक्तिनाथतिर जान्छु भनेर हिँड्ने, अनि जाने बेलामा चाहिँ गोसाइकुण्डतिर लाग्ने भए जस्तो भयो।
त्यस्तो कतिपयले चाहिँ नेपालको सन्दर्भमा तपाईँ त सबै व्यवस्था हेरिसक्नुभयो, भोग्नुभयो, देख्नुभयो, तपाईँ पनि यो देशको नागरिक हुनुहुन्छ। हामीलाई पञ्चायत विस्थापन गऱ्यौँ, प्रजातन्त्र आयो, त्यो पनि भएन, त्यसपछि लोकतन्त्र चाहियो, त्यसपछि फेरि गणतन्त्रसम्म आइपुग्दाखेरि आम मानिसहरूको नेताहरूप्रति या सरकारहरूप्रति व्यापक गुनासो छ। कतिपयले चाहिँ यो व्यवस्था पनि दीर्घकालीन हुँदैन कि भन्छन्, किनभने जनताको अवस्था जहाँका तहीँ रहेपछि त मान्छेले विकल्प खोज्ला। तपाईँ एउटा नागरिकको हिसाबले यो देशमा गणतन्त्रमाथि सङ्कट आउने या व्यवस्थामाथि सङ्कट आउने त देख्नुहुन्छ एउटा नागरिकको हिसाबले?
होइन, नागरिक भनेको त यो कुनै पनि देश नागरिकले बन्ने हो, कुनै पनि देश मात्रै डाँडा काँडाले मात्रै देश बन्ने होइन नि, देश त नागरिकले बनाउने हो। र नागरिकको चाहिँ चाहना पुरा भएन भने नागरिकले आफूले खोजेको न्यूनतम चाहिँ उनीहरूको जो माग छ, जुन आवश्यकता छ, पुरा भएन भने यस्तो चिजहरू त कति उथलपुथल हुन्छ। त्यस कारणले त्यो उथलपुथल नहोस् भन्नको लागि आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकास गर्नको लागि रिसर्च एन्ड डेभलपमेन्टमा, अनुसन्धान तथा विकासमा चाहिँ एकदमै जोड दिनु पर्यो, लाग्नु पर्यो, सबै लाग्नु पर्यो। अनि त्यो गर्नको लागि प्रतिभाहरूलाई देशमा राख्नु पर्यो।
जस्तो तपाईँ यो अभियानमा पनि हुनुहुन्छ, तपाईँलाई सरकारले कतिको साथ दिएको छ या दलहरू या नेताहरू जसले समाजलाई लिड गर्नुहुन्छ, तपाईँले जुन अहिले गरिरहनु भएको अनुसन्धानको चाहिँ अब उसलाई चाहिँ कति साथ दिइरहनु भएको हुनुहुन्छ त?
अब दिँदै नदिएको कुरालाई साथ दिएको छ भन्न त मिल्दैन।
भनिदिनुहोस् त अलिकति। भने तपाईँ एक्लै काम गरिरहनु भएको छ, आम मानिसहरूको बरु साथ होला।
होइन, मलाई चाहिँ एउटा संस्थागत रूपमा सरकारले अथवा राज्यले साथ दिएको छैन, तर त्यो सरकार बनाउने जनताहरूले चाहिँ साथ दिएका छन्। अहिलेसम्म मैले यहाँ जति पनि कामहरू गरियो त्यो गर्नको मुख्य कारण के हो भने जनताहरूले साथ दिएको हुनाले अहिले जो राष्ट्रिय आविष्कार केन्द्र हामीले खोलिएको छ, यसलाई म के भन्छु भने यो जनताको राष्ट्रिय आविष्कार केन्द्र हो। यो जनताद्वारा चलाइएको छ। त्यहाँ मैले चलाएको होइन यो राष्ट्रिय आविष्कार केन्द्र। त्यहाँ चाहिँ भाइ बहिनीहरू आउँछन्, विभिन्न किसिमको आइडियाहरू ल्याउँछन्, उनीहरूले जे जे मन लाग्छ त्यहाँ आफूलाई गर्न चाहेको कुराहरू गर्छ। त्यस कारणले यो जनताद्वारा चलाइएको राष्ट्रिय आविष्कार केन्द्र हो र यो जनताको भलाइको लागि चलाइएको राष्ट्रिय आविष्कार केन्द्र हो। त्यसकारणले हामीलाई के फरक परेको छैन भने यदि सरकारले जबसम्म यो यस कुराको महत्त्व बुझ्दैन, कुनै समयमा नबुझिकन त सुखै छैन, सरकारले पनि, सरकारमा हुनेहरूले पनि नबुझिकन सुखै छैन, बुझ्लान् तबसम्म चाहिँ हामीले यसलाई चाहिँ सरकारले हेरेन भनेर हामी चुप लाएर बस्नेवाला पनि छैनौँ र अनि हामीले सरकारलाई हेरेन भनेर सरकारलाई दोष दिइरहनु पर्ने, उसलाई चाहिँ गाली गरिरहनु पर्ने अवस्थामा पनि हामी छैनौँ। किनभने कसैको पनि चाहे यो कुरामा मात्र होइन, कुनै कुरामा पनि कसैलाई भन्दाखेरि बुद्धि आएन, सबैलाई आउँछ भन्न त छैन नि।
तपाईँले देशका सबै सत्ता सञ्चालकहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, नेताहरूलाई त बारम्बार भेटेर भन्नुभयो होला नि यो बारेमा।
होइन, भनेको हो। अनि सरकारमा पनि चाहिँ यसको महत्त्व बुझ्ने मान्छेहरू पनि छन्, तर ज्यादै थोरै मात्रामा छन्। त्यस कारणले त्यो उनीहरू चाहिँ के भन्छ थोरै सङ्ख्यामा भएको हुनाले चाहिँ यो यसलाई चाहिँ महत्त्व नदिएको हो। तर सरकारले महत्त्व दिएन भनेर हामीले चाहिँ सरकारलाई चाहिँ गाली गर्दैनौँ, किनभने गाली गरेर अहिले मैले भने जस्तै कुनै पनि चिज सपर्दैन।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ अहिलेको सरकार या नेतृत्वहरूले विकास र समृद्धिलाई जसरी मौखिक रूपले भनिरहनु भएको छ त्यो खालको व्यवहार उहाँहरूको छैन।
यो अहिलेको सरकारको कुरा मात्र होइन,
समग्र सरकार, अहिलेसम्मको सरकार।
अहिलेसम्मको मैले चाहिँ भन्ने गरेको कुरा के छ भने राणा शासनको कालसम्म त राणा शासनको काल त्यो जहानीय शासनको काल थियो, अब उनीहरूसँग जनताले केही अपेक्षा गर्ने कुरा थिएन। तर जब 2007 सालमा राणा शासन चाहिँ अन्त्य भयो र प्रजातन्त्रको त्यसपछि त विकास आएपछि त जनताले त अपेक्षा गरेको थियो नि, होइन? त्यति बेलादेखि 2007 सालदेखि अहिले 2077 साल भयो, 70 वर्ष भयो। 70 वर्षको अवधिमा जति पनि सरकारहरू बन्यो, मैले एउटा सरकारलाई, अहिलेको सरकारलाई अथवा योभन्दा अघिल्लो सरकारलाई, त्योभन्दा अघिल्लो सरकारलाई भनेर त्यो 4-5वटा सरकारलाई मैले चाहिँ दोष दिने होइन।
तर अहिलेसम्मको सरकारहरूको गतिविधिबाट चाहिँ देश समृद्धि, सुशासन, विकासतिर जाने स्थिति तपाईँ देख्नुहुन्न।
देखिन्न भनाइको मतलब एकदमै ढङ्ग पुगेको छैन, एकदमै स्लो छ। जुन गतिमा जानुपर्ने हो, त्यो गतिमा चाहिँ देशको आर्थिक विकास हुने काम चाहिँ स्लो भएको छ देशमा।
जस्तो
अब अहिले एउटा कुरा यहाँ धेरैले भन्ने कुराहरू के छ भने होइन देश त विकास भएकै छ नि, पहिला चाहिँ बिजुली थिएन ठाउँ ठाउँमा, अहिले जतासुकै बिजुली गएको छ, बाटोघाटो थिएन बाटोघाटो गएको छ, अब टेलिफोन मोबाइलहरू थिएन जतासुकै मोबाइलहरू गइरहेको छ, देशको किन विकास भएको छैन भन्न भनिरहेछन्। यो भनेको के हो भने भौतिक विकास हो। देशमा बिजुलीहरू धेरै ठाउँमा गएको छ, पुगिरहेछ, अनि देशमा बाटोघाटोहरू पनि गाउँ गाउँमा पुगिरहेछ, टेलिफोन पुगिरहेछ, विद्यालयहरू स्कुलहरू खोलिरहेछ, अस्पतालहरू बनिरहेको छ, यो त विकास त भइरहेको छ। तर मेरो भन्ने कुरा के हो भने यो चाहिँ भौतिक विकास हो। भौतिक विकासको साथसाथै आर्थिक विकास हुने काम पनि गर्नुपर्छ, किनभने भौतिक विकास भए मात्रै गरेर, पूर्वाधारको मात्रै विकास गरेर त्यसलाई चाहिँ हामीले विकास भयो भन्दैन। पूर्वाधारको विकास गर्ने भनेको 50% विकास हो, बाँकी 50% विकास भनेको आर्थिक विकास गर्नुपर्ने हो। जस्तो मानौँ हामीले एकदमै हाइवेहरू बनाइयो अथवा बिजुलीहरू घर घरमा पुर्याइयो, होइन, तर बिजुली घर घरमा पुर्याएर अनि त्यो घरमा बस्ने मान्छेले त्यो बिजुलीको महसुल तिर्नु सकेन भने तिर्ने पैसा त चाहियो उसलाई। बाटो बनाएर एकदमै हाइवे, ठुल्ठुलो हाइवेहरू बनाइयो, तर जनता, साधारण जनता चाहिँ त्यो हाइवेमा चाहिँ गाडीमा चढेर हिँड्न सक्ने बस भाडा छैन भने अनि त्यो भौतिक विकासको मात्र के गर्ने? अस्पतालहरू बनाइयो, ठुल्ठुलोहरू अस्पतालहरू बन्यो ल मानौ।
जस्तो कतिपयले चाहिँ हाम्रो चाहिँ अवस्था चाहिँ स्थिर सरकारहरू भएन भन्ने पछिल्लो समयमा धेरैको टिका टिप्पणी पनि हुन्थ्यो।
अर यस्तै
अहिले त लगभग लगभग दुई तिहाईको चाहिँ सरकार छ, तैपनि यसले जसरी स्पिड लिनु पर्थ्यो, जसरी बाटो पक्राउनु पर्थ्यो, जसरी गति लिनु पर्थ्यो त्यो त सकेन। किनभने आम मानिसहरूले चाहिँ देखेका छन्, भनेका छन् कि सरकार अनियमिततामा मुछियो, भ्रष्टाचारमा मुछियो। के पाउनु भएको छ तपाईँले चाहिँ, तपाईँको अध्ययनमा के छ भन्नुहोस् त?
त्यही त हामीले सोचेकै त्यही हो। हामी चाहिँ के त भन्दाखेरि संस्कार बदल्नुपर्छ, हैन? हामी संस्कार बदल्नुपर्छ, व्यवस्था मात्रै बदलेर चाहिँ हुँदैन भन्ने कुरा अहिले हामीले देखियो। संस्कार चाहिँ हाम्रो अहिले के छ भन्दाखेरि राणा शासनमा जुन संस्कार थियो 70 वर्षभन्दा अगाडि, अहिलेसम्मको हाम्रो हरेक व्यवस्थामा संस्कार त त्यही चलिरहेको छ नि। राणा शासनमा के गर्थ्यो? राणा शासनमा आफ्नो भाइ भतिजा, आफ्नो के अरे उसहरूलाई, आफ्नो मतियारहरूलाई मात्रै गर्ने, अरूलाई अरूको वास्ता गर्ने थिएन, होइन? उनीहरूमा चाहिँ के अरे त्यो सबै नातावाद, कृपावाद सबै थियो, होइन?
नाता गोता अहिले पनि त्यही अवस्था छ,
त्योभन्दा फरक छैन के, त्यसको रूप अलिकति फरक भयो होला, त्यो गर्ने तरिका फरक भयो होला, तर अहिलेसम्म पनि हामीले त्यसलाई चाहिँ के अरे बदल्न सकेका छैनौँ, भनेको संस्कार बदल्न सकेका छैनौँ।
बढ्ता अवस्था। हुन्छ, म तपाईँको अब यो कोरोना सङ्कट पछाडि तपाईँले गरेको कामहरूको बारेमा आउन चाहन्छु। जस्तो तपाईँले अलिकति कोरोना महामारीलाई अलिकति टाढा पुर्याउनलाई या त्यसलाई चाहिँ कोरोना सङ्कटबाट जुझ्नको लागि तपाईँले आफूले या तपाईँको नेतृत्वमा रहेको आविष्कार केन्द्रले गरेको कामहरू अलिकति संक्षिप्तमा बताइदिनुहोस् मलाई।
अब यहाँ यस्तो छ, यो कोरोनाको जुन लकडाउन सुरु भइसकेपछि मात्रै हामी यो कोरोनामा लागेको हो। किनभने हामीलाई डाक्टरहरूले, विभिन्न अस्पतालको डाक्टरहरूले के अनुरोध गर्यो भने यो कोरोनाको महामारी चाहिँ एकदमै ठुलो रूपमा फैलिन्छ र यसलाई रोकथाम गर्नको लागि यस्तो यस्तो चिजहरू चाहिन्छ, अहिले नेपालमा त्यस्तो किसिमको चिजहरू छैन भन्ने किसिमले डाक्टरहरूले चाहिँ मलाई चाहिँ आविष्कार केन्द्रलाई अनुरोध गरेको हुनाले हामी कोरोनामा लागेको हो। किनभने हामी त्यो स्वास्थ्य सम्बन्धी विशेषज्ञ त होइनौँ, अब कोरोनाको लागि के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई थाहा थिएन। हामी चाहिँ कोरोना लाग्नुभन्दा अगाडि विभिन्न विषयहरूको अनुसन्धान गरेर कामहरू गरिरहेका थियौँ भाइ बहिनीहरूले। अब त्यही भाइ बहिनीहरू जब कोरोनाको लकडाउन सुरु भयो, डाक्टरहरूको अनुरोध आउन थाल्यो, अनि उनीहरूको अनुरोध अनुसार सबभन्दा पहिला आएको अनुरोध के हो भने पिपी बनाउनु पर्यो भन्यो। किनभने त्यति बेला पिपी त थिएन, यहाँ पिपीको चाहिँ पुरा बन्दोबस्त गरेर लकडाउन सुरु भएको त थिएन। अनि डाक्टरहरूले नै पिपी छैन, अब पिपी बनाइदिनु पर्यो भन्यो। अब पिपी बनाएर वितरण गर्न थाल्यौँ। त्यसपछि हामीलाई यो कोरोनाको स्वाब सङ्कलन गर्ने बुथ बनाइदिनु पर्यो भन्यो, स्वाब सङ्कलन गर्ने बुथ बनाइदियो। अनि एरोसोल बक्स बनाइदिनु पर्यो भन्यो, त्यो पनि बनाइदियो। अनि केही अस्पताल, यहाँको यो सरकारी अस्पतालहरू र अन्य केही प्राइभेट अस्पतालहरूमा अब यो कोरोनाको बिरामी के अरे बिरामी बढेपछि भेन्टिलेटरको आवश्यकता पर्छ, यो भेन्टिलेटर बनाइदिनु पर्यो भन्यो। अब भेन्टिलेटर बनाउने भन्ने टेक्नोलोजी ठुलो टेक्नोलोजी हो, त्यत्तिकै भनेर त हुँदैन। अब त्यसमा बिग्रेको भेन्टिलेटरहरू हरेक अस्पतालमा 5वटा, 10वटा, 15वटा, 20वटासम्म बिग्रेका भेन्टिलेटरहरू थन्किएका बसिरहेका रहेछन्। ती भेन्टिलेटरहरूलाई चाहिँ हामीले बायोमेडिकल इन्जिनियर एसोसिएसनका साथीहरू र अरू अन्य अब टेक्निसियनहरूसँग मिलेर अस्पतालको भेन्टिलेटरहरू बनाइदियौँ। अब पिपी हामीले झन्डै अहिलेसम्म 10,000 बाँड्यौँ, अब कोरोना बुथ चाहिँ 50-60वटा बाँड्यौँ। अब यस्तै यस्तै किसिमले यो भेन्टिलेटर भनेको 45वटा भेन्टिलेटर बनाइदियौँ। अनि यो किडनी डायलिसिस गर्ने मेसिन 15-20वटा चाहिँ मर्मत गरिदियौँ र नयाँ भेन्टिलेटरहरू पनि बनाउँदैछौँ।
त्यस्तो कोरोना सङ्कट समाधानको लागि सरकारले गरेको काम कारबाहीहरूसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ? कतिपयले त सरकार असफल भयो भन्छन् कोरोना सङ्कटसँग जुझ्नको लागि, तपाईँ के भन्नुहुन्छ, के देख्नुहुन्छ?
होइन, एउटा नागरिकको हिसाबले हेर्दाखेरि यो चाहिँ सरकारले चाहिँ धेरै स्लो काम गरिरहेको छ। यो कोरोनासँग जुन कोरोना भनेको एउटा सङ्कट हो, यो साधारण अवस्था होइन, लडाइँ हो। यो चाहिँ कोरोनाको भाइरससँग लड्नुपर्ने लडाइँ हो। यसलाई चाहिँ कुनै दुश्मनसँग लडेको लडाइँभन्दा के अरे कम महत्त्वले, कम उसले हेर्नु हुँदैन। त्यस कारणले यस्तो किसिमको लडाइँमा कुनै पनि काम गर्दाखेरि लडाइँमा गर्नुपर्ने तरिकाले काम गर्नुपर्ने हुन्छ क्या।
यसमा चाहिँ कुनै प्रक्रिया मिलाएर सबै कुरा साधारण अवस्थामा जे जसरी भनौँ न सञ्चालन, दैनिक जीवन सञ्चालन गरिन्छ, जे जसरी चाहिँ सामान्य कामकाज गरिन्छ, सरकारी कामकाजहरू चाहे व्यक्तिगत कामकाजहरू गरिन्छ, सङ्कटको अवस्थामा त्यो हिसाबले गर्ने होइन। र अहिले सरकारले कोरोनाको लागि गरेको जुन उनीहरूको जुन प्रक्रिया छ, जुन तरिका छ, यो चाहिँ साधारण अवस्थामा भए जस्तो के
अनि यो तरिकाले, यो सरकारको यही तरिकाले चाहिँ कोरोनासँग जुझ्न सकिँदैन।
सकिन्न त किन नसकिने, सकिन्छ होइन। कोरोना जुधिरहेको छन्, तर के हुन्छ भन्दाखेरि यो प्रभावकारी हुँदैन, प्रभावकारी चाहिँ हुँदैन।
अनि यो तरिकाले हुँदैन भन्ने कुरो तपाईँको आयो।
जुझ्न त जुधि हो, ढिलै जुधे पनि जुझ्ने हो, चाँडो जुधे पनि जुझ्ने हो, तर प्रभावकारी रूपमा जुझ्नको लागि यो तरिकाले चाहिँ यो सङ्कटकालको अवस्थामा, यो एकदमै इमर्जेन्सी सिचुएसनमा, यो लडाइँ जस्तो सिचुएसनमा हामी चाहिँ के भनेदेखि उही
यही सरकारको लड्ने तरिका भएन।
लड्ने तरिका चाहिँ भएन।
मलाई अन्तिममा जाँदा जाँदा एउटा तपाईँसँग प्रश्न गर्न चाहन्छु, तपाईँको जीवनको सपना चाहिँ के छ? अन्तिममा बताइदिनुहोस् न संक्षिप्तमा।
सपना त अब यस्तो हुन्छ, सपना भन्ने कुरा चाहिँ बदलिँदै बदलिँदै जान्छ होइन, समय अनुसार बदलिँदै जान्छ। र जीवनको म अन्तिम चौथाइ भागमा छु भनौँ न, लास्ट क्वार्टर भन्छन्, अन्तिम चौथाइ भागमा छु। र यो चौथाइ भागको सपना भनेको चाहिँ अब देशलाई समृद्धि बनाएर मर्ने भन्ने सपना छ।
हुन्छ, कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म सञ्चालक नारायण तिवारी बिदा चाहन्छु। नमस्कार।